अब हाम्रो गाडी चाहिँ फर्किँदैछ मम्मी, तर डर लाग्यो। म चाहिँ पुरै गलिसकेँ, यस्तो पसिना पसिना आइरहेछ। मच्छरले पनि टोक्छ हौ। आकाशमा डुलो परेको जस्तो देखिँदैछ। लोड गर्छ अब हामी चाहिँ सेन्ट। यो त पुरा बास्नादार भएर पुगिने रहेछ गाउँ चाहिँ। यहाँ मोमो यसरी चुलामा यसरी पाक्दैछ। अनि हाम्रो चाहिँ यहाँ तयारी पनि भइसकेको छ। यो चाहिँ काट्न आँटेको जङ्गल भइराखेको रहेछ। अनि अब काट्ने। ल धरान बजार।
दामी देखेको है।
कसम खासै रमाइलो चाहिँ भएको छैन। यस्तो बिहाले रमाइलो आइरहेको, रमाइलो भइरहेछ। यस्तो मजा आइरहेछ। अब यसरी आम्मामा कपालहरू उडाएर
गाडीमा
कस्तो राम्रो, आँखाले चाहिँ राम्रो देख्ने। ओइ बरको बोट कस्तो राम्रो देखेँ। ओइ ओ भाइ साहब भनेर।
त्यहाँ पो मजा आउने भएछ।
यहाँ म चाहिँ ठोक्दिनँ होला, म त होचो छु। म ठोक्दिनँ होला भनेको त। कतिको चप्पल हौ, कतिको चप्पल हौ यो त। अनि ऊ हो नि त च्यानहरू। या हारियाले तेरो कतिको चप्पल बचाउनु खोज्दैछस् को?
धेरैको त होइन, मेरो मम्मीले
हामी चाहिँ गाडी उ गर्दै गरेको छ। ए भगवान कि जय। यसरी अब हाम्रो गाडी चाहिँ फर्किँदैछ मम्मी, तर डर लाग्यो। नलैजान है, म झर्छु एकछिन होला हौ।
कराउन छैन ठाउँ भनेर पछाडिबाट।
छैन ठाउँ, यो किन हरियो ठाउँमा।
म त यही खुट्टा झारेको है, म त हाम। हामी बल्ल बल्ल घर हिँडेको, फेरि धरानै नपर्। अब त घुमाइसकेको।
घुमेकै छैन गाडी चाहिँ। होइन। यस्तो यस्तो बिजोग भएर घर जानुको पनि के मजा हो।
फेरि फेरि भन्ने शब्द भयो।
सानी। हावा खाँदै जान्छु भनेको त हावा खाँदै फेरि तलतिर फर्किनु पर्यो भने त अनि। ए भगवान्, कसम।
म त झर्दिनँ।
बल्ल सर्यो। म त झर्दिनँ।
म त साँच्चै होला।
यहाँदेखि चाहिँ तल लु, उ त्यो चाहिँ घोपा क्याम्प हो। हामी चाहिँ यहाँ माथि डाँडामा छौँ, हामी बस्ने एरिया। यहाँ चाहिँ मल लोड गर्छ। अब हामी चाहिँ सेन्ट। यो त पुरा बास्नादार भएर पुगिने रहेछ गाउँ चाहिँ। धरान। हाय भगवान्, स्कुटी नचल्दाखेरि त गाउँ जानु पनि स्ट्रगल गरेको जस्तै हुने रहेछ।
सुई आयो रुखो जस्तै। ल। अब यहाँदेखि यतिको अब डिस्को बाटो। ल स्टार्ट भइहाल्यो नि डिस्को। यही भनेको क्या मैले, कस्तो नबुझेको तिमीले। या ल त्यो पिच हुन आँट्यो क्या फेरि, जब बर्खा आउँछ तब पिच हुन्छ के हो यस्तो। पहिला यो तलतिरको पनि ल फेरि आन्टीहरूले पनि भ्लग गरिराख्नु भएको हो कि क्या हो। आम्बो पछि त देखो अय्या मा यस्तो रमाइलो हुन्छ। अब यो बाटो चाहिँ उहाँ माथिसम्म चाहिँ अलिक राम्रो बाटो छ, त्यहाँदेखि त झन् यस्तो दामी बाटो छ, दिमाग खराब हुने बाटो छ घरसम्म पुग्दाखेरिसम्म। यो त धेरै राम्रो हो, सिन त दामी आइरहेछ हौ। छ्या खोला चाहिँ कटेर आयो, तर यता नि खोलै बगिरहेछ। अनि यत्रो आइया मरे
अनि हिजो फेरि घर हो तल
घाम चाहिँ टाउकोमा भइरहेछ।
एउटा मकतिर
यो एउटा खोला अनि उहाँ छ एउटा लुजा लुरियाले मर्छस् होला। ए यहाँको त सानै रहेछ यतिको खोला।
अघि बिहान म त एक्लै आएको झर्नु भनेको आज हटियाको दिन पनि के आएको
लु आज कोही हुँदैन। बाख्री ग्याङ चारवटा मात्रै छ त हौ चिल्लरहरू।
चारवटा पनि गोठालो।
ए यता रहेछ नि त नि ऊ ग्याङहरू त, यता तिनवटा पाँचवटा कुरा नि गर्नुहोस् नि फेरि।
हिजो आउने
ए यो त पानी पो रहेछ। यो चाहिँ बेसार फ्याक्ट्री। आम्बो भोक लाग्यो यार। छ्या यो चाहिँ हाम्रो माया धराने बेसार फ्याक्ट्री। त्यसका बाजे बेसार फ्याक्ट्रीकै छेउमा बेसार नै रोपेछ।
तपाईँको रोपिसक्नु होला कि
खोइ आज केशर दाजुको अरे। औ आज उ गर्ने हेलो
अब भरे युट्युबमा हेर्नु
लु धान रोप्ने तयारी। वाउ भन्ने धान ए रोपिसकेको त रहेनछ। कुलो त बाटोमा डुगुर्दैछ अनि सकिगयो नि। अयो यो खुट्टा दुखेर मर्न लागिसके। रियाले मजा आइरहेछ।
यस्तो मजा त के यस्तो मजा खाएको धेरै भएको थियो।
मेरो नि अब त वर्ष नै भएको होला हौ यस्तो मजा नलिकन। म त गाडीमा त धेरै नै भयो। यो चाहिँ मिनी खोला। अयो मम्मी ओ भाइ साहब लुजा।
मेरो चाहिँ धरानको पनि 20 नम्बर अन्तिम वडा पर्छ। अनि हाम्रो गाउँ जाने बाटो चाहिँ बर्खामा धेरै बिग्रिन्छ क्या, अनि स्कुटी लान सकिन्न, अनि गाडीमा गएको। हाम्रोतिर चाहिँ गाडी चाहिँ भारी बोक्ने गाडी जान्छ, अनि माथि छतमा बसेर गएको हामी चाहिँ। अनि कत्रो धेरै ऊ छ क्या, बाटोहरू कति धेरै बिग्रेको छ। अनि सामानहरू झार्दै गाडी बिग्रेको रहेछ त्यहाँ। त्यहाँदेखि यहाँ ठुलो ठुलोहरू छ, भिरहरू पनि भत्केको रहेछ। ल हामी चाहिँ अब चाहिँ अलमोस्ट घर आइपुग्न आँट्यौँ। अब यहाँदेखि 20-25 मिनट, 20-25 मिनटमा त पुगिन्छ होला नि।
के मिठो गाडी हिँडेर 15 मिनट लाग्छ।
20-25 मिनटमा पुगिन्छ होला अब यहाँदेखि चाहिँ।
गाडीमा पो देखाउँदैन।
अनि यहाँ चाहिँ सबको नाक चाहिँ दुख्नु थालिसक्यो होला यो मल बनाएर। हाम्रो गाउँतिर चाहिँ यस्तो भारी बोक्ने गाडी मात्रै प्रायः जान्छ। जोस जागरै हराइसक्यो, बोल्नु नि मनै छैन। यहाँ खुट्टा दुखेर चाहिँ मर्नु भइरहेछ। यस्तो रमाइलो भइरहेछ। अब यहाँदेखि तल झरिहालौँ के झरिहालौँ, मजा आइरहेछ आज चाहिँ।
कस्तो
आकाशमा डुलो परेको जस्तो देखिँदैछ। मेरो हो। आया कसले गर्यो हौ, गरोस् हौ।
त्यो बढारी पनि होला। ए सनिकाले तपाईँलाई कल गर्थ्यो होला, उठाउनु त। मलाई कल गरेको रहेछ।
अब यसले चाहिँ किन कल गर्यो हौ यो अवस्थामा?
खाना
फाइनल्ली म चाहिँ घर आइपुगेँ। मेरो घरमा चाहिँ मकैहरू सुकाइरहेछ। नमस्ते अमोइ नि मेरो बर्थडे के छ? मकैहरू सुकाइरहेछ। अनि यता तलतिर चाहिँ ओ नाइस टु मिट you. के हो त्यो त्यस्तो दल राखेको?
घर जस्तो देखिँदैछ क्या।
अनि यता नि पुरा मकै सुकाइराख्नु भएको छ रहेछ, मकै लगाइराख्नु भएको रहेछ। कत्रो ठुल्ठुलो मकै फलेछ हौ। चन्डु मम्मी खोइ? ए हो र। अनि भाउजू के चाहिँ यसरी घोट्नु भएको?
प्याज
लु अनि ग्राइन्डर थियो त्यत्रो लगाएर दुई फन्को घुमाइदिनु अनि सकिजान्थ्यो त नि, रुँदै किन कोट्याउनुको? मेरो भाउजूहरूले चाहिँ यहाँ मोमोको तयारी गर्दै हुनुहुन्छ।
हाम्रो रिजर्भ छ।
हामी चाहिँ मोमो खानु आएको।
यी मोमोको हामीलाई यस्तो छ।
अनि यतातिर चाहिँ किमा, अनि अर्को किमा चाहिँ खै
छैन, काटेको छैन।
काटेकै छैन। ए लु हामी आइपुग्यौँ, अब हामी पनि सघाउँछौँ।
भ्याएर।
उङ्गेङठाङ्ग टुवा खाएर हौ, कसम छ भाउजू। म चाहिँ सुरुमा मेरो बाख्राको बच्चाहरू हेर्नु जान्छु हौ, अरूभन्दा नि। गुलाबी गुलाबी गाउँको त यस्तै हो क्या, पुरा झारै झार उम्रिराखेको रहेछ। खोइ बाख्राको मिनेहरू परालहरू यता छ। हेलो के छ आमो नि त डल्लोहरू 1 2 3 4 5वटा रहेछ। वाह के छु के हो आमो नि त कुचु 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 कति पुन्टो हौ, के साह्रो भएको मान्छेसँग साह्रो प्याउ लिने रहेछ हौ त। अनि मेरो चाहिँ घरमा ड्रागन फ्रुट पनि छ क्या। ड्रागन फ्रुट अस्ति मम्मीले भिडियो बनाएर मलाई पठाइदिनु भएको थियो। अनि वाह फलेछ नि त। यो चाहिँ काँक्राको बोट, यो चाहिँ फर्सीको मुन्टो। आम्मामामामामा, झाडी नै रहेछ फर्सीको मुन्टाको मात्रै, फर्सीको बोटको मात्रै रहेछ यहाँ त रुखै। अनि यहाँ चाहिँ यो चाहिँ ड्रागन फ्रुटहरू यतिको चाहिँ फलेको रहेछ है। हामीले कति खाइसक्यौँ, र पनि अझै रहेछ यतातिर। आम्मामामामा, यो चाहिँ यसको चाहिँ यहीँ फुल मरेछ। यहाँ त जङ्गल नै रहेछ हौ यहाँ त है तेरि। बाख्राहरूले बहिनी, बाख्राहरूले त खोर त खाइपठाएछ त नि। यो चाहिँ जङ्गल भएछ। यो फुलेको अस्ति फुलेर पनि हामीले खाइसक्यौँ आधी उधी त। यहाँ पनि रहेछ। यो त सबै मार्नुपर्ने हुन्छ हौ, घरकै छेउमा रहेछ सबै। अनि यो चाहिँ अलैँचीको बोट। यस कागती, कागती त एउटा एउटा मात्रै फलेको रहेछ। बहिनी यता हेर त, ये देख, जङ्गल नै छ त नि फर्सीको मुन्टाको त।
त्यत्तिको मम्मीले यति धेरै धेरै पसन्द होइन।
अनि यो चाहिँ फुलको बोटहरू, यो कटिङ नगरेर यत्रो ठुल्ठुलो भएछ। म अब कटिङ गर्छु यिनीहरूलाई, झ्याम कि झ्याम हान्ने हो यहाँ। कटिङ गरेपछि अलिक राम्रो देखिन्छ। यो चाहिँ यसको बोटहरू पनि उमार्नु भएछ। म चाहिँ अब यो फुल यो चाहिँ काट्न आँटेको, जङ्गल भइरहेको रहेछ। अनि अब काट्ने। ल यो चाहिँ सकेँ। यसरी धेरै झाडी थियो, काटिदिएको। अब त्यहाँ माथिको छ। यो चाहिँ पुरै गलिसक्यो, यस्तो पसिना पसिना आइरहेछ। मच्छरले पनि टोक्छ हौ। धेरै चाहिँ यसरी काट्दैछु। अब यिनीहरू अलिअलि काटी पठाउनु पऱ्यो। अनि त्यहाँदेखि बहिनीहरूलाई सघाउनु जानु पऱ्यो, ढिलो भइसक्यो। ल हाम्रो चाहिँ मोमो बन्दैछ यसरी। यो एक भाग निकालिसक्यो, कान्छीले यहाँ गर्दैछ।
म गर्छु तिमी तरकारी, मैले तरकारी पकाउँछु। ए छिमा बाँकी मेरो नदेखाउनु है दाजी।
ल हाम्रो चाहिँ यहाँ मोमो यसरी चुलामा यसरी पाक्दैछ।
कहाँ फोन भयो?
अनि हाम्रो चाहिँ यहाँ तयारी पनि भइसकेको छ आधी उधी। अनि यता चाहिँ फेरि ऊ पाक्दैछ है, के भन्छ, पुरी पाक्दैछ, पुरी।
होला।
म चाहिँ यहाँ गर्मीले यस्तो पाकेर पाकेर यस्तो भइरहेछ, यस्तो गर्मी भइरहेछ।